नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली पाठ्यपुस्तक अन्तर्गतको पहिलो पाठ दुई मितको कथा का पछिल्ला घटना श्रृङ्खलाहरूका बारेमा छलफल गर्न उपस्थित भएका छौँ। हामीले अघिल्ला कक्षाहरूमा दुई मितको कथा भित्र रहेका घटनाहरू, शब्दार्थ, वाक्य रचना, उच्चारण अभ्यास र केही अभ्यासका नमुनाहरू पनि पढिसकेका छौँ। कथा पनि पढ्दै जाने क्रममा कर्णकान्त र नेत्रलाल दुवै छुट्टिसकेपछि खास गरी आहारको खोजीमा गएको कर्णकान्त समयमा नफर्किसकेपछि बीचमा भएका घटना श्रृङ्खलाहरूको छलफल अघिल्ला कक्षामा हामीले गरिसकेका छौँ। मित प्रेम र सद्भावको सम्बन्ध हो भन्ने कुरा पनि हामीले छलफल गरिसकेका छौँ। लोककथा एउटा सन्देशमूलक कथा हो। विभिन्न पात्रका माध्यमबाट जनजीवनलाई प्रभावित पार्ने किसिमले पाठकहरूलाई सन्देश दिने उद्देश्यले लेखिएका कथा नै हुन्छन् भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। दन्ते कथाका रूपमा सुनाइने लोककथाहरूले पनि हाम्रो जीवन परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेका कुराहरू पनि हामीले बुझिसक्यौँ। अब आज हामी आजको पाठ्यवस्तुतिर लाग्दैछौँ। आजको पाठ्यवस्तु रहेको छ अनुच्छेद 40 देखि अनुच्छेद 40 देखि 51 सम्मको घटनाहरूमा आधारित भएर सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, घटनाक्रम टिपोट, तार्किक प्रश्न र बुँदा टिपोटका विषयमा आज हामी छलफल गर्दैछौँ। म सस्वर वाचनतिर लाग्दैछु। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पक्कै पनि पल्टाइसक्नुभयो होला। अनुच्छेद 40 आजबाट त्यहाँबाट हामी सुरु गर्दैछौँ। पल्टाइसक्नुभयो है भाइ बहिनीहरू? ल सुरु गरौँ है त। ल हेर्नुहोस् त, यो पृष्ठ 6 मा पनि छ सस्वर वाचन। म सस्वर वाचन गर्दै जान्छु। भाइ बहिनीहरू तपाईँहरू मौन वाचन गर्दै जानुहोला र उच्चारणमा कठिनाई भएका शब्दहरू रेखाङ्कन गर्दै जानुहोला। अर्थबोध नभएका शब्दहरू पनि रेखाङ्कन गर्दै जानुहोला। मैले सुरु गरेँ है त भाइ बहिनीहरू। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मितज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओढार देखेको छैन। देखिहालेछु भने पनि तपाईँभन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटो कोसेरोले कसरी सार मिलाउन सक्नु? यसलाई रेखाङ्कन गर्नुहोला भाइ बहिनीहरू। चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन। रेखाङ्कन गरिसक्नुभयो? यो उखान हो भाइ बहिनीहरू। चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन। अगाडि बढौँ है त।
मेरो घाउ हुँदा तपाईले कसरी मलाई टाउकामा राखेर डुलाई हिँड्नुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईको टाउकामाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसहरूलाई भेट्न जाउँ, कसो? मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु। तपाई किन जाने हँ त्यहाँ? मलाई जस्तै तपाईलाई पनि तिनले काटेर खाए भने? अह मिज्यू, पर्दैन, तपाई यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरोलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईलाई नै पनि खान पाउँदैनन् र तपाईलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईलाई खान पाएछन् रे। तपाईलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यौँ भने दुवै बाँचौला, मर्यौँ भने पनि सँगसँगै दुवै मरौला। यसलाई पनि रेखाङ्कन गर्नुहोस् भाइ बहिनीहरू। बाँच्यौँ भने दुवै बाँचौला, मर्यौँ भने पनि सँगसँगै मरौला। त्यसै गरेर त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई छाडेर राक्षसहरूको ओढारतिर लागेछन्। घन्टौँ लगाएर ती दुई ओढारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकामा झोक्राएर बसिरहेकाले त्यति लामो बाटामा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजाले बाहिर निस्केर भनेछ, त त वचनको पक्का रहेछस्। भाइ बहिनीहरू, अहिले अनुच्छेद 40 देखि 44 सम्म भएका घटनाहरू सुनिसक्नु भएको छ। मैले सस्वर वाचन गरेर सुनाएँ। पक्कै पनि केही उच्चारणमा कठिनाई भएका शब्दहरू रेखाङ्कन गरिसक्नु भएको छ। अब हामी उच्चारण अभ्यासतिर लागौँ है त भाइ बहिनीहरू। हेर्नुहोला, जाउँ। अब यहाँ चन्द्रबिन्दु छ भाइ बहिनीहरू, यसको प्रयोग हेर्नुहोस्। कहिलेकाहीँ हामीले जाऊ लेख्छौँ र जाउँ लेख्छौँ। अब यो जाऊ चाहिँ इच्छार्थको क्रियापद, के अरे यो आज्ञार्थको क्रियापद हो भने यो चाहिँ इच्छार्थको क्रियापद हो। यसरी हामीले यसको उच्चारण पनि ध्यान दिनुपर्छ र यसको प्रयोग पनि ख्याल गर्नुपर्छ। दोस्रो शब्द चम्केको, तेस्रो लम्केको, चौथो बाचा, झोक्राएर, लुरु लुरु। यसरी उच्चारण अभ्यास हामी गर्न सक्छौँ। पक्कै पनि भाइ बहिनीहरूले उच्चारण अभ्यास अहिले गर्नुभयो। केही शब्दहरू भाइ बहिनीहरूले रेखाङ्कन गरेको अहिले यहाँ प्रस्तुत नभएको पनि हुनसक्छ। ती शब्दहरूलाई पनि उच्चारण अभ्यास भाइ बहिनीहरूले आफ्ना विशेष शिक्षकका माध्यमबाट वा सहयोगबाट पनि गर्न सक्नुहुन्छ। अब हामी उच्चारण अभ्यास पछाडि शब्द, अर्थ र वाक्य रचनातर्फ लागौँ है त भाइ बहिनीहरू। हेर्नुहोला, पहिलो शब्द छ ओढार। उच्चारण ओ ढार, गुफा, कन्दरा। यसको वाक्य रचना, जङ्गली युगका मान्छेहरू ओढारमा बस्थे। भाइ बहिनीहरूले शब्दकोश हेर्नुभयो भने शब्दकोशमा यसरी ओढार लेखेको पनि पाउनुहुन्छ। हाम्रो पाठ्यपुस्तकमा ओढार यसरी लेखेको छ। यो दुवैको प्रयोग गर्न सकिन्छ। भाइ बहिनीहरूले ओढार पनि देख्नुहुन्छ, ओढार पनि देख्नुहुन्छ। दुवैको अर्थ एउटै हो, गुफा अथवा कन्दरा। र यसरी वाक्य रचना पनि भाइ बहिनीहरूले गर्दै जानुहुन्छ। अगाडि बढौँ है त। दोस्रो शब्द छ थपक्क, यो अनुकरणात्मक शब्द भयो, थपक्क बस्नु। उच्चारण थपक्क, अर्थ सहज किसिमले सहजै। उसले भुइँमा सामान थपक्क राख्यो। यसरी मौलिक खालको वाक्य रचना बनाउन सकिन्छ। भाइ बहिनीहरूले बोकेर ल्याएको झोला आफू बस्ने ठाउँमा थपक्क पनि राख्न सक्नुहुन्छ। यसरी वाक्य रचना हामी गर्न सक्छौँ। त्यसै गरेर अघि हामीले उच्चारण गर्दै जाँदाखेरि, सस्वर पठन गर्दै जाँदाखेरि उखान रेखाङ्कन गर्नुहोस् भने मैले, हेर्नुहोला। चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन, यो उखान हो। कसरी प्रयोग भएको छ वाक्य रचना हेरौँ। हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटो कोसेरोले कसरी सार मिलाउन सक्नु भनेको छ। अब लम्केको मान्छे गन्तव्यमा पुग्छ, यसको आशय। जो निरन्तर लम्किन्छ ऊ गन्तव्यमा पुग्छ, जो चम्किन्छ मात्रै, एकछिन चम्किन्छ अनि सेलाउँछ, त्यस्ता मानिसहरू गन्तव्यमा पुग्न सक्दैनन्। त्यसैले हात्ती लम्केको छ अनि लम्केको हात्तीलाई भेट्टाउन गाह्रो छ। यसरी वाक्य रचना गर्न सकिन्छ। भाइबहिनीहरू, उखानलाई पनि भाइबहिनीहरूले मौलिक तरिकाले वाक्य रचना गर्न सक्नुहुन्छ। अगाडि बढौँ है त भाइबहिनीहरू। अब अघिका कथांशका आधारमा खाली ठाउँ भर्नुहोस् भनेर यहाँ केही प्रश्नहरू दिएको छ, हेर्नुहोला। मैले पो फर्कने बाँधेको छु र म फर्कन्छु। अभ्यास पुस्तिकामा पनि टिप्दै जानुहोला भाइबहिनीहरू। मैले पो फर्कने कसम बाँधेको छु या बाचा बाँधेको छु, कुन मिल्छ? ल पक्कै पनि भाइबहिनीहरूले लेख्नुभयो होला। म यहाँ उत्तर लेखिदिँदैछु, हेर्नुहोस् है त। तपाईँहरूले अनुमान गरेको वा लेखेको मिल्छ कि मिल्दैन? बाचा। ल पक्कै पनि मिल्यो होला है भाइ बहिनीहरू। दोस्रो हेर्नु होला, दोस्रो छ, मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर पिए, काटेर भने, पिए भने वा खाए भने। दोस्रो, काटेर खाए भने या काटेर पिए भने। पक्कै पनि अनुमान गरिसक्नुभयो। ल लेख्नुहोस् पनि है, लेख्नुभयो? ल हेर्नुहोस् है, खाए भने दोस्रो सही उत्तर। त्यसै गरेर तेस्रो, तपाईँलाई खान नपाएपछि मलाई खाली ठाउँ छ, कुरै उठ्दैन, खाने लाउने। पक्कै लेखिसक्नुभयो होला। ल यसको पनि उत्तर सच्याउनु होला, खान, खान, खाने, खानालाई खाने लेख्नु होला, मैले खान लेखेँ, खाने कुरै उठ्दैन। त्यसै गरेर अर्को प्रश्न छ, मैले यस संसारमा किन बाँचिरहने मरिरहने? कथांशमा बाँचिरहने छ, सोही अनुसार लेख्नु होला, बाँचिरहने। यसरी शब्दलाई छनौट गरेर भाइबहिनीहरूले खाली ठाउँ भर्न सक्नुहुन्छ। त्यसै गरेर अगाडि बढौँ है त भाइबहिनीहरू। कथांशकै आधारमा ठिक र बेठिक छुट्याउनु होला। ती दुई मित आफ्नो प्यारो रुखलाई छाडेर सहरतिर लागेछन्। सहरतिर लागेका हुन्। हो, ठ्याक्कै अनुमान गरिसक्नुभयो। राक्षसहरू बसेको ठाउँतिर लागेका हुन् नि, ओडारतिर। यो बेठिक भयो। दोस्रो हेर्नुहोस्, त्यति लामो बाटामा पनि ती दुईले कुनै बात मारेनछन्। यो सही कुरा हो, किनभने उनीहरूमा तनाव थियो, कहिले त्यो समस्याबाट मुक्त पाइन्छ भन्ने नेत्रलालको थियो। कर्णकान्त चाहिँ अब फर्किएर आइँदैन, अब मरिन्छ होला भन्ने कुरा उसको मनमा थियो।
दुवै मितबीच कुनै छलफल नै भएन, कुनै कुराकानी नै भएन त्यहाँ। तेस्रो हेर्नुहोस्, त्यसैले यो दोस्रो पनि सही वाक्य हो जसलाई हामी ठिक भन्छौँ। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेनछन्, घेरेनछन्, घेर्न आए उनीहरू, र त्यसकारण यो पनि बेठिक भयो। राक्षसको राजाले बाहिर निस्केर त त वचनको पक्का रहेछस् भनेछ, यो चाहिँ सही वाक्य हो। यसरी कथांशलाई आधार मानेर कुन वाक्य कथाभित्र छ, त्यसको आशय कथासँग मिल्छ, कुन मिल्दैन, यसका आधारमा ठिक र बेठिकको अभ्यास पनि हामी गर्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी अनुच्छेद 45 देखि 51 सम्म सस्वर वाचन गर्दैछौँ। म सस्वर वाचन गरेर सुनाउँदैछु। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकभित्र भएका अनुच्छेदलाई मौन वाचन गर्दै जानुहोला। पाठ्यपुस्तक भाइ बहिनीहरूसँग छैन भने यो स्लाइड हेरेर मौन वाचन गर्न सक्नुहुनेछ र कठिन शब्दहरू रेखाङ्कन गर्दै जानुहोला, उच्चारणका हिसाबले पनि र अर्थबोधका हिसाबले पनि है त, कठिन भएका शब्दहरू। यतिन्जेल कर्णकान्तका टाउकामा नेत्रलाल मस्त निन्द्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उघारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन किन हाम्री राजकुमारीलाई तेरा अगाडि ल्याउने ह? एउटा राक्षसले गर्जदै सोधेछ। मसित बिहे गर्न नि किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेँ। नेत्रलालले कुरा बनाएछ। सपनामा खोले खाएको भनेको यही हो। यसलाई रेखाङ्कन गर्नुहोला भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तकमा। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्? राक्षसको राजाले राता राता आँखा पार्दै भनेछ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरा मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँकी छोरीसँग बिहे गर्न पाउनुपर्छ। बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू जिल्ल भएछन्। हात्ती आयो हात्ती आयो फुस्सा। यसलाई पनि रेखाङ्कन गर्नुहोला यो उखानलाई। हात्ती आयो हात्ती आयो फुस्सा। गरिसक्नुभयो? ल अगाडि बढौँ है त। भनेको यही हो भन्दैमा ती ओडारभित्रतिर गुरुरु पसेछन्। कर्णकान्त अब लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित नेत्रलाललाई टाउकामा चढाएर फर्केछ। दुई मितहरू त्यसपछि धेरै धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर बसेछन्। भाइ बहिनीहरू, हामीले कथाको अन्तिम अनुच्छेदसम्म सस्वर वाचन गरिसक्यौँ। हामीले कथाका घटना श्रृङ्खलाहरू पनि बुझिसकेका छौँ। कसरी नेत्रलालले कर्णकान्तलाई जुक्ति बुद्धि प्रयोग गरेर समस्याबाट निकाल्यो अथवा समस्याबाट त्यहाँ अप्ठ्यारोबाट बाहिर निकाल्यो भन्ने कुरा हामीले बुझिसक्यौँ। यी अनुच्छेदका आधारमा अब हामी केही अभ्यासहरू गर्दैछौँ। भाइ बहिनीहरू, पहिला उच्चारण अभ्यासतिर लागौँ। भाइ बहिनीहरू पनि उच्चारण गर्नुहोला। पक्कै पनि तपाईँहरूले उच्चारणमा कठिनाई भएका शब्दहरू रेखाङ्कन गरिसक्नु भएको छ। म यहाँ उच्चारण गर्दै जान्छु, तपाईँहरू पनि गर्दै जानुहोला। झसङ्ग, झसङ्ग, स्वर, स्वर, निल्ल, निल्ल, फुस्सा, फुस्सा, गुरुरु, गुरुरु, लमक, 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 लमक। ल भाइ बहिनीहरू, तपाईँले रेखाङ्कन गरेका कतिपय शब्दहरू यहाँ उच्चारणमा नपरेका पनि हुन सक्छन्। तपाईँहरूले विषय शिक्षकको माध्यमबाट उच्चारण अभ्यास गर्दै जानुहोला। अब हामी अगाडि बढ्दै जान्छौँ। शब्दार्थ अभ्यासतिर हामी लाग्यौँ। म यहाँ शब्दार्थ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू, हेर्नुहोला। शब्दार्थ अभ्यास। समूह कमा चारवटा शब्द छन्, अगावै, बाचा, वचन र राजकुमारी, चारवटा शब्द छन्। समूह खमा दिएको बोली, बचाउने काम, अगाडि नै, बन्धन, प्रतिज्ञा, राजाकी छोरी। शब्द लेख्दै जानुहोला अभ्यास पुस्तिकामा। अगावै लेखिसक्नुभयो। दोस्रो बाचा लेख्नुहोला, तेस्रो वचन र चौथो राजकुमारी। यहाँबाट मिल्दो शब्द जोडा मिलाउनु होला। पक्कै पनि मिलाइसक्नुभयो होला भाइ बहिनीहरू। हेर्नुहोस् है त, अगावै, अगाडि नै मिल्यो भाइ बहिनीहरू, स्याबास। दोस्रो हेर्नुहोस्, बाचा, बाचा प्रतिज्ञा अथवा दिएको बोली के हो हेर्नुहोस् त, अथवा बचाउने काम हो कि? उसले बाचा गर्यो, प्रतिज्ञा गर्यो। ल हेर्नुहोस्, यो मिल्यो। पक्कै पनि भाइ बहिनीहरूले यही लेखिसक्नु भएको होला। अर्को हेर्नुहोस्, वचन, वचन बचाउने काम हो कि दिएको बोली? वचन भनेको दिएको बोली, वचन दिनु भन्छन्। यहाँ पनि कर्णकान्तले वचन दिएको थियो राक्षसहरूलाई। राजकुमारी, राजकुमारी चाहिँ राजाकी छोरी। यसरी शब्दार्थको पनि हामीले अभ्यास गर्नुपर्छ। समूह कमा चारवटा शब्द हुन्छ, समूह खमा छवटा शब्दहरू हुन्छन्। समूह खबाट सही शब्द छानेर हामीले लेख्नुपर्छ। यस्ता अभ्यासहरू भाइ बहिनीहरूले गर्दै जानुभयो भने शब्दको अर्थ भाइ बहिनीहरूले सहजै लेख्न सक्नुहुनेछ। अब हामी अगाडि बढ्दै जान्छौँ। भाइ बहिनीहरू हेर्नुहोला, कथाका आधारमा तलका भनाइ कसले कसलाई भनेका हुन् भन्दै जानुहोस् है त। पहिलो छ, खोइ राक्षस राजकुमारी कहाँ छिन्? कसले भनेको होला सम्झिनुहोस् त। ल ठ्याक्कै अनुमान लगाउनु भयो। ल हेर्नुहोस् है त, नेत्रलालले राक्षसहरूलाई। दोस्रो हेर्नुहोस्, सपनामा खोले खाएको भनेको यही हो। कसले भनेको? राक्षसका राजाले नेत्रलाललाई। तेस्रो, हात्ती आयो हात्ती आयो फुस्सा। ल यो वाक्य, यो उखान कसले भनेको हो कथांशमा अनुमान लगाउनुहोस्। यो उखान पनि हो, हात्ती आयो हात्ती आयो फुस्सा। आशा गर्दा गर्दै निराशा हुने। हामीले 10 रुपियाँको चिट्ठा किन्यौँ भने अब चिट्ठा पर्छ कि भनेर हामी जम्मा हुन्छौँ। हाम्रो त्यो चिट्ठामा चाहिँ अङ्क 1 2 3 4 6 मानौ। 1 भन्यो हामी खुसी भएका छौँ, 2 पनि भन्यो ओहो पऱ्यो जस्तो लाग्छ, 3 पनि भन्यो ओहो मलाई नै पर्छ जस्तो लाग्छ, आफ्नो त 4 छ, त्यहाँ 9 भनिदियो फुस्सा। यसरी हामीले वाक्य रचना गर्न सक्छौँ। ल भाइ बहिनीहरू, यो कसले भनेको हो? राक्षसहरूले कर्णकान्त र नेत्रलाललाई। त्यसै गरेर तपाईँले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँकी छोरीसँग बिहे गर्न पाउनुपर्छ। बुझ्नुभयो? यो भनाइ कसको हो? हेर्नुहोस् है त, नेत्रलालले राक्षसलाई भनेको। भाइ बहिनीहरू, अहिले हामीले पछिल्ला कथांशलाई आधार मानेर त्यहाँ व्यक्त भएका विचारहरू, भनाइहरू कसका हुन् भनेर पनि अभ्यास गऱ्यौँ। अब हामी पाठ्यपुस्तकभित्र अभ्यासका क्रममा दिएका केही अभ्यासहरूलाई त्यसको उत्तर पहिचानको अभ्यास पनि गर्दैछौँ अथवा त्यसलाई हेर्दैछौँ। भाइ बहिनीहरूले पुस्तक पल्टाउनु होला। पढाइको प्रश्न नम्बर 4 मा पढाइको सुनाई, बोलाइ, लेखाइ, पढाइ चारैवटा सिपका प्रश्नहरू पाठ्यपुस्तकको पछाडि दिएको छ, हेर्नुहोला। कमा छ नेत्रलालले जुक्ति लगाई कर्णकान्तको ज्यान जोगाउनु, कर्णकान्त र नेत्रलाल असाध्यै मिल्ने मित हुनु, कर्णकान्तको भेट राक्षससित हुनु, कर्णकान्तले नेत्रलाललाई सबै कुरा भन्नु, राक्षसहरू निल्ल हुनु, दुई मितलाई ठुलो आपत आइलाग्नु, नेत्रलालले राक्षसलाई राजकुमारीसित बिहे गर्छु भन्नु, राक्षसले कर्णकान्तलाई खान्छु भन्नु, कर्णकान्त र नेत्रलाल राक्षस कहाँ जानु। यो पाठ्यपुस्तकभित्र पढाइको प्रश्न नम्बर 4 मा दिएको घटनाहरूको क्रम मिलाउने प्रश्न हो। ल मिलाउनुहोस् त भाइ बहिनीहरू, सुरुमा कुन आउँछ, त्यसपछि कुन, त्यसपछि कुन, मिलाउँदै जानु होला। मिलाउनुहोस् है। सुरु गर्नुभयो त? ल पक्कै पनि भाइ बहिनीहरूले मिलाउन थालिसक्नु भएको छ। म यसको क्रम बताउँदै जान्छु, भाइ बहिनीहरूले सच्याउँदै जानुहोला। पहिलो घटनाहरूको क्रम हेर्नुहोस्। नम्बर 1 मा चाहिँ ख कर्णकान्त र नेत्रलाल असाध्यै मिल्ने मित हुनु। 2 मा च नम्बर है भाइ बहिनीहरू, दुई मितलाई ठुलो आपत आइलाग्नु। तेस्रो ग नम्बर कर्णकान्तको भेट राक्षससित हुनु। 4 नम्बर 4 मा ज राक्षसले कर्णकान्तलाई खान्छु भन्नु। 5 घ नम्बरको कर्णकान्तले नेत्रलाललाई सबै कुरा भन्नु। 6 झ नम्बरको कर्णकान्त र नेत्रलाल राक्षस कहाँ जानु। 7 6 मा नेत्रलालले राक्षसलाई राजकुमारीसित बिहे गर्छु भन्नु। 8 क को नेत्रलालले जुक्ति लगाई कर्णकान्तको ज्यान जोगाउनु। 9 ङ नम्बरको राक्षसहरू निल्ल हुनु। यसरी क्रम मिलाउन सक्नुहुन्छ भाइ बहिनीहरू। पक्कै पनि तपाईँहरूको मिल्यो होला क्रम। अब अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हामी तार्किक प्रश्नको उत्तर लेखन अभ्यासतिर लाग्दैछौँ। तार्किक प्रश्नको उत्तर हामीले लेख्नुपर्छ। तार्किक प्रश्नको उत्तर लेख्ने अभ्यास भाइ बहिनीहरूले कक्षा 8 मा पनि गर्नुभएको छ र आज हामी फेरि कक्षा 9 मा तार्किक प्रश्नको उत्तर लेखन अभ्यास गर्दैछौँ। अब के हो त तार्किक प्रश्न, यसको बारेमा अलिकति छलफल गरौँ। हेर्नुहोला, कुनै पाठको भाव, पात्रको भूमिका वा परिवेशलाई समस्याका रूपमा प्रस्तुत गरेर तर्कपूर्ण समाधान खोज्नु तार्किक प्रश्नको उद्देश्य हो। तार्किक प्रश्नको उत्तर लेख्दा पाठको विषयवस्तुको आंशिक सहारा मात्र लिएर तर्कले पुष्टि गर्नुपर्छ। यसरी हामीले तार्किक प्रश्नको बारेमा बुझ्न सक्नुपर्छ। अब तार्किक प्रश्नको उत्तर लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यसको संरचना कस्तो हुन्छ, यस विषयमा थोरै छलफल गरौँ है त। मैले केही कुराहरू यहाँ टिपेर ल्याएको छु, भाइ बहिनीहरूलाई ती कुराहरू म प्रस्तुत गर्छु। भाइ बहिनीहरू सुन्दै जानुहोला, स्लाइडमा हेर्दै जानुहोला र यसरी नै तपाईहरूले सुन्दै र हेर्दै जानुभयो भने अभ्यासमा भाइ बहिनीहरूलाई ठुलो सहयोग पुग्दछ। तार्किक शिल्पगत उत्तरको संरचना, यसलाई एक अथवा दुई अनुच्छेदमा लेख्न सकिन्छ भाइ बहिनीहरू। एक अनुच्छेदमा लेख्दा पनि हुन्छ र यसलाई दुई अनुच्छेदसम्म पनि लेख्न सकिन्छ। दुई अनुच्छेदमा लेख्दाखेरि चाहिँ अब यसको पूर्व सन्दर्भ पनि जोडेर लेख्नुपर्ने भएको हुनाले त्यो अनुसार भाइ बहिनीहरूले मिलाउन सक्नुहुन्छ। एक अनुच्छेदमा लेख्दा पनि हुन्छ अथवा दुई अनुच्छेदमा लेख्दा पनि हुन्छ। अब तार्किक प्रश्नको उत्तर लेख्दाखेरि हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त, म यहाँ सुनाउँदै जान्छु भाइ बहिनीहरू। पाठ र विधाको उल्लेख गर्दै प्रश्नमा प्रवेश, प्रश्नको मूल आशयसँग सम्बन्धित समस्याको पहिचान, विषयको तर्कपूर्ण प्रस्तुति र समाधानमुखी विचार, अनावश्यक व्याख्या र उदाहरणहरू प्रस्तुत नगरी मूल समस्यामा केन्द्रित रहेर खदिलो तरिकाले तर्कहरूको व्यवस्थापन, आफूलाई मूल पात्रको रूपमा प्रस्तुत गर्दै आत्मपरक शैलीमा माथिका कुराहरूको समाधानमुखी निष्कर्ष। यी कुराहरू समेटेर हामीले तार्किक प्रश्नको उत्तर लेख्न सक्छौँ। अब हामीले तार्किक प्रश्नहरू कस्ता हुन्छन् यी कुराहरू पनि बुझ्नु पर्दछ। जस्तै मानौ तपाईँ दुई मितको कथाको पात्र नेत्रलाल हुनुभएको भए कर्णकान्तलाई कसरी सहयोग गर्नुहुन्थ्यो भनेर प्रश्न सोध्न सक्छ। भनेपछि यसरी सोधिएको जो प्रश्न हुन्छ, यस्ता प्रश्नको उत्तर लेख्दाखेरि सुरुमा नेत्रलालले कर्णकान्तलाई कसरी सहयोग गर्यो त्यो कुरा हामीले लेख्नुपर्छ। त्यसपछि बल्ल यदि म भएको भए भनेर आफूले सहयोग गर्ने कुरा लेख्नुपर्छ। यसरी तर्कपूर्ण तरिकाले हामीले समस्याको समाधान खोज्नुपर्छ। पाठ्यपुस्तकमा तार्किक प्रश्न दिएको छ, हेर्नुहोस् है त भाइ बहिनीहरू, लेखाइको प्रश्न नम्बर 7 मा छ, लाटो कोसेरो र हात्तीमा तपाईलाई कुन चलाख जस्तो लाग्यो तर्क दिएर लेख्नुहोस्। अब यो जुन तार्किक प्रश्न छ यसमा हेर्नुहोला, तपाईलाई कुन चलाख जस्तो लाग्यो, लाटो कोसेरो लाग्यो या हात्ती लाग्यो? लाटो कोसेरो भनेको नेत्रलाल, हात्ती भनेको चाहिँ कर्णकान्त। भनेपछि यस कारणले लाटो कोसेरो चलाख, यस कारणले हात्ती चलाख भनेर उत्तरमा लेख्नुपर्छ। प्रश्न भाइ बहिनीहरूले सार्नुहोला पाठ्यपुस्तकबाट। लाटो कोसेरो र हात्तीमा तपाईलाई कुन चलाक जस्तो लाग्यो तर्क दिएर हेर्नुहोस्। यसको नमुना उत्तर हेरौँ है त। भाइ बहिनीहरूले पनि लेख्न सक्नुहुन्छ। मैले भाइ बहिनीहरूलाई सजिलो होस् भनेर एउटा नमुना उत्तर लेखेर ल्याएको छु। म त्यसलाई सरसर्ती यहाँ प्रस्तुत गर्दैछु। भाइ बहिनीहरू सुन्दै जानुहोला र महत्त्वपूर्ण कुरा टिपोट पनि गर्दै जानुहोला। दुई मितको कथा कक्षा 9 को पाठ्यपुस्तकभित्र सङ्गृहित लोककथा हो। यस कथाका मुख्य पात्र लाटो कोसेरो र हात्ती नै प्रेम र सद्भावको सम्बन्ध भएका असल मित्र हुन्। यी दुवै सुखमा मात्र होइन, दुःखमा पनि एक अर्काका सहारा बनेका छन्। यस कथामा मितकै मायाका कारण लाटो कोसेरोलाई भेट्ने जुक्ति निकालेर हात्ती राक्षसहरूको बीचबाट फर्किएको छ। उसले जुक्ति निकाल्यो यहाँ। यता बाँच्ने आशा मरिसकेको मितलाई मर्नुभन्दा अगाडि खुट्टा तान्नु हुँदैन भनेर सम्झाउने काम लाटो कोसेरोले गरेको छ। म पनि सँगै जान्छु, तिनीहरूले तपाईलाई खान पाउँदैनन् भन्ने विश्वास पनि लाटो कोसेरोले दिलाएको छ। यस घटनाले हात्तीभन्दा लाटो कोसेरो नै बढी चलाख भएको प्रष्ट हुन्छ। त्यसै गरेर यसरी नै लाटो कोसेरोले पनि मितलाई राक्षसहरूबाट जोगाउनका लागि सपनामा राजकुमारीसँग बिहे भएको तर्क राख्दै सपनामा देखेको कुरो विपनामा पाइँदैन भन्ने पुष्टि पनि गरिदिएको छ। कथामा वर्णित यी घटना श्रृङ्खलालाई आधार मान्ने हो भने मलाई हात्तीको तुलनामा लाटो कोसेरो बढी चलाख जस्तो लाग्यो अथवा कर्णकान्तको तुलनामा नेत्रलाल बढी चलाख जस्तो लाग्यो। यसरी तर्कपूर्ण तरिकाले हामीले उत्तर लेख्न सक्छौँ। भाइबहिनीहरूले तार्किक प्रश्नको उत्तर लेख्दाखेरि यसको अघिल्लो सन्दर्भ पनि जोडेर त्यसपछि आफ्नो तर्कद्वारा हामीले पुष्टि गर्नुपर्दछ। यसरी तार्किक प्रश्नको उत्तर अभ्यास गर्दै जानुभयो भने भाइबहिनीहरूले धेरै कुराहरू अझ सिक्दै जानुहुनेछ। अब हामी आजको अन्तिम पाठ्यवस्तुतिर लाग्दैछौँ, बुदा टिपोटतिर। हेर्नुहोला बुदा टिपोट। यसका बारेमा थोरै कुरा म भाइबहिनीहरूलाई भन्दैछु, सुन्नुहोला। कुनै पनि लेख वा भनाइलाई राम्ररी पढी त्यसको सार खिचेर टिप्नु नै बुदा टिपोट हो। दिएको गद्यांशलाई बुदामा सार खिचेर टिपोट गरिएको अंशले कुनै पनि कुरा स्मरण गर्न सजिलो हुन्छ।
यसले लेखनमा तीव्रता ल्याउन, स्मरण शक्तिमा विकास गर्न र सार खिच्ने क्षमताको वृद्धि गर्न सहयोग गर्दछ। भाइबहिनीहरू, हामी बुँदा टिपोट किन गर्छौँ त? बुँदा टिपोट गर्दा के कस्ता कुराहरू फाइदा हुन्छ त? हामीले धेरै कुरा बुझिसकेका हुन्छौँ, पढेका कुराहरू, ती पढेर बुझेका कुराहरूको सार खिच्नको लागि पनि हामी बुँदा टिपोटको अभ्यास गर्छौँ। त्यसै गरेर हाम्रो स्मरण शक्ति विकास गर्नको लागि पनि हामी बुँदा टिपोट चाहिँ गर्ने गर्छौँ। हाम्रो स्मरण शक्ति अथवा सार खिच्ने क्षमता अथवा चाहिँ बुझ्ने क्षमतामा चाहिँ झन वृद्धि हुन्छ। त्यसकारण हामीले बुँदा टिपोटको अभ्यास गर्छौँ। हामीले कथा पढ्दै जाँदाखेरि कथाको सार प्रस्तुत गर्ने क्रममा धेरै पटक अघिल्ला कक्षाहरूमा बुँदा टिपोट प्रस्तुत गरेका छौँ। यसरी नै बुँदा टिपोटको अभ्यास हामीले गर्नुपर्छ। भाइबहिनीहरू, अब बुँदा टिपोटको अभ्यास गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यस विषयमा पनि थोरै छलफल गरौँ है त। बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो, दिएको अंशलाई राम्ररी भावबोध नभएसम्म पटक पटक पढ्नुपर्छ। दोस्रो, उक्त अनुच्छेदका मुख्य मुख्य कुराहरूमा रेखाङ्कन गर्नुपर्छ। तेस्रो, ती रेखाङ्कित अंशहरूबाट सङ्ख्यात्मक रूपमा बुँदाहरू टिप्नुपर्छ। चौथो, बुँदा टिपोटको क्रियापद असमापक नै बनाउनुपर्छ। असमापक भनेको चाहिँ वाक्य पुरा नगर्ने क्रियाको रूप हो। समापक र असमापक हुन्छ। जस्तै यहाँ हेर्नु होला भाइ बहिनीहरू, म एउटा उदाहरण यहाँ प्रस्तुत गर्दैछु। कसरी हामीले बुँदा टिपोट गर्दाखेरि के कस्ता कुराहरूमा ख्याल गर्नुपर्छ र हामीले बुँदा टिपोट गर्दाखेरि समापक वा असमापक कस्ता खालका क्रियापदहरू राख्नुपर्छ। जस्तै अगाडि बढौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, बुँदा टिपोट गर्दाखेरि हामीले के कस्ता कुराहरू ख्याल गर्नुपर्छ ती कुराहरू हामी थोरै चर्चा गरौँ। जस्तै हिमालमा चढ्ने मानिसहरूले धेरै कुराहरू अनुभव गर्दछन्। यो चढ्ने अनुभवको आशय हो। अब हिमालमा चढ्ने मानिसहरूले धेरै कुराहरू अनुभव गर्दछन्। यहाँ क्रियापद छ। यो क्रियापद भएपछि यो वाक्यको तहमा हुन्छ। क्रियापदलाई हामीले असमापक बनाउनु पर्दछ। असमापक बनाउँदाखेरि चाहिँ त्यो बुँदा हुन्छ। जस्तै हिमालमा चढ्ने मानिसहरूले धेरै कुराहरू अनुभव गर्दछन्लाई गर्नु भनेर बनायो भने चाहिँ यो चाहिँ के भयो त? बुँदा भयो। यसरी हामीले बुँदा टिपोटको अभ्यास गर्न सक्छौँ। भाइ बहिनीहरू, अब अगाडि बढौँ है त बुँदा टिपोटको अभ्यास। म एउटा सानो अनुच्छेद यहाँ प्रस्तुत गर्दैछु। यो पाठ्यपुस्तकको पहिलो अनुच्छेदका केही अंशहरू हुन्। चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटो कोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। यहाँ कतिवटा वाक्य छन् हेर्नुहोला। पहिलो वाक्य, दोस्रो वाक्य, तेस्रो वाक्य, चौथो वाक्य। यहाँ 27वटा शब्दहरू छन्। यसरी नै केही यहाँ वाक्यहरू थप्दै जाँदाखेरि एउटा अलि ठुलो अनुच्छेद हुन्छ र अलि ठुलो अनुच्छेद चाहिँ हामीलाई बुँदा टिपोट गर्न दिएको हुन्छ र दिएको अनुच्छेदबाट हामीले चारवटा बुँदा टिपोट गर्नुपर्छ।
र सर्वप्रथम दिएको अनुच्छेदबाट हामीले चाहिँ मुख्य मुख्य कुराहरूलाई रेखाङ्कन गर्न सक्नुपर्छ। जस्तै मैले यहाँ रेखाङ्कन गरेको छु, चारकोसे झाडी, वनदेवीको मन्दिर, विशाल रुख, दुई मितहरूले आफ्नो घर बनाएका, एउटा लाटो कोसेरो, अर्को चाहिँ हात्ती। मैले मुख्य मुख्य कुराहरू गरेको छु। अब यसलाई हेरौँ है त, बुँदा टिपोट गर्दाखेरि कसरी गर्न सकिन्छ। चारकोसे झाडीको बिचमा वनदेवीको मन्दिरको छेउको विशाल रुखमा दुई मित लाटो कोसेरो र हात्तीले घर बनाएका भनेर बुँदा बनाउन सक्छौँ। अब यहाँ चारवटा वाक्यलाई हामीले एउटा बुँदा बनायौँ। 27वटा शब्दहरू थिए, ती 27वटा शब्दलाई 15वटा शब्दमा हामीले बुँदा टिपोट गऱ्यौँ। अब हामीले कहिलेकाहीँ योभन्दा पनि सानो चाहिँ बुँदा बनाउनु पर्ने हुन्छ, अझ थोरै शब्द राखेर बनाउनु पर्ने हुन्छ। यदि त्यसो गर्नु पर्दाखेरि के कस्ता कुराहरू हामीले हटाउने त, यी कुराहरू ध्यान दिन जरुरी छ। यहाँ हेर्नुहोस् है त, मैले अर्को पनि बुँदा यहाँ थोरै शब्दमा यहाँ प्रस्तुत गर्दैछु। चारकोसे झाडीभित्रको वनदेवीको मन्दिर छेउको रुखमा लाटो कोसेरो र हात्तीले घर बनाएका। अब यहाँ 10वटा शब्दमा यो बुँदा भयो भनेपछि माथिको 27वटा शब्द, त्यसपछि 15वटा, त्यसपछि 10वटा, यसरी खदिलो तरिकाले चाहिने कुराहरू राखेर हामीले बुँदा टिपोट गर्न सक्छौँ। एउटा अनुच्छेद हुन्छ, त्यस अनुच्छेदभित्रबाट चारवटा बुँदा टिपोट गर्नुपर्छ। पक्कै पनि भाइ बहिनीहरूले यी कुराहरू बुझ्नुभयो। आजको कक्षामा हामीले सस्वर वाचन, शब्दार्थ, त्यसपछि घटनाक्रम टिपोट हुँदै तार्किक प्रश्न र बुँदा टिपोटको अभ्यास पनि गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले धेरै कुरा बुझ्नुभएको छ र केही कुराहरू भाइ बहिनीहरूमा स्पष्ट भएन भने विषय शिक्षकलाई पनि भाइ बहिनीहरूले सोध्न सक्नुहुन्छ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। हवस् त, धन्यवाद, नमस्कार।